पूर्व प्रधानमन्त्री भएको हैसियतले उहाँले कानुनलाई सहयोग गर्नुपर्ने हो र अहिले कानुनलाई उहाँले सहयोग नगरेको कारणले हैन कानुनले नै उहाँलाई उपस्थित गराएको मात्रै हो। अहिले यो उहाँले सजाय भोगिहालेको, सजाय भोगाइहाल्नलाई उहाँलाई उपस्थित गराइहालेको हैन, अन्य भइहाल्ने, यहाँ पहाडै खसिहाल्ने हैन, सगरमाथाको चुचुरो नै काठमाडौँमा आइहाल्ने भन्ने होइन। यो देश जहाँसुकै जाओस् मतलब भएन, जनता जतिसुकै मरुन् मतलब भएन, तर म बाँच्नुपर्छ भनेर आफ्नो टाउको जोगाउनलाई भाग्ने उहाँ नेतृत्व नै होइन क्या। यो देशमा नेतृत्व गर्ने लायक मान्छे नै होइन। उहाँ यदि नेतृत्व हो भने र म चाहिँ त्यो ठाउँमा हुन्थेँ भने मैले सम्बोधन गरेर यो घटनै घट्न दिन्न थिएँ। म सिधै उहाँहरू साधारण जिम्मे के अरे सडकमा आएर आवाज बुलन्द गरेको समाचार पाउने बित्तिकै म चाहिँ प्रहरी प्रशासनलाई छेउछेउमा राखेर म सिधै गएर सम्बोधन गरेर के हो तपाईँहरूकोमा, हामीबाट कहाँनिर भुल भयो, तपाईँहरूबाट कहाँनिर भुल भयो, कहाँनिर चुक्यौँ हामी, तपाईँहरूले के गर्नुपर्ने, हामीले के गर्नुपर्ने, ल बसेर कुरा गरौँ भन्न सकिन्थ्यो।
तर केपी ओलीले त्यो गरेर र आज त्यो हविगत भोगिरहेछन् भन्न मिल्दैन होला।
नेतृत्व सुन्नु न, नेतृत्व त्यो नगरेको अवस्थामा यो कुरा आयो। अब यो कुरा आइरहँदा पनि अब यहाँ धेरै कुरा छन्। अहिले अब सम्मानित क्षेत्रबाट, सम्मानित अदालत होइन, सम्बन्धित निकायबाट अनुसन्धानको क्रममा रहेको कुरालाई अहिले यो त्यो भनिरहनु जरुरी छैन। तर एउटा कुरा तपाईँले भनेकोमा के जोडिरहँ भने अनुसन्धान एउटा पाटो हो, तर गर्नुपर्ने नेतृत्वदायी भूमिका चाहिँ नभएकै हो। नभएको कारणले पनि यो अवस्था आएको हो। र अहिले पनि तपाईँले भनेको कुरालाई नै मध्यनजर गर्दाखेरि कानुनले उहाँलाई आयोगले सूचना दिँदाखेरि त्यतिखेर उपस्थित भएर आफ्ना कुरा राखिदिएको भए उहाँलाई त्यतिखेर अनुसन्धान हुन्थ्यो। उहाँको त के अरे गृहमन्त्रीजीले त, पूर्व गृहमन्त्रीज्यूले त गएर गर्नुभयो नि त होइन, आफ्नो बयान दिनुभयो, कानुनलाई सहयोग गर्नुभयो। उहाँलाई त त्यस्तो अब गर्नु भएन। पछि उहाँले चाहिँ नटेरिसकेपछि पछि 600 जना प्रहरी भनेको छ न्युजमा आएको छ अब त्यो होइन। त्यो यदि हो भने त यो देशको नागरिकलाई कति दुःख दिने भन्ने कुरा हो क्या, एउटा व्यक्तिले कति दुःख दिने भन्ने कुरा हो। उहाँले सहयोग गर्दा हुँदैन थियो, उहाँ जतिको ल बुझ्ने मान्छे होइन, अब विभिन्न नामाकरण गरेका छन् उहाँहरूकै के अरे पार्टीका साथीहरूले होइन, राजनेता भनेका छन्। राजनेता जस्तो मान्छेले कानुन मान्ने कि नमान्ने भन्ने कुरा पनि प्रश्न आउँछ होला नि त होइन। त्यो भएको हुनाले त्यसरी गरिदिएको भएदेखि एउटा राम्रो ढङ्गले अगाडि बढ्थ्यो। त्यो नगरेको अवस्थामा
आज यो दिन हेर्नु पर्यो होइन त।
यो अवस्था सिर्जना भएको हो होइन। यसलाई फेरि त्यस्तो ठुलो रूप लिन चाहिँ नेपाली जनताले जरुरत छैन, किनभने
पूर्व प्रधानमन्त्री पक्राउ भएका छन् इन्द्रजी, पूर्व प्रधानमन्त्री साथसाथै गृहमन्त्री साथसाथै शीर्षस्थ नेताहरू पनि पक्राउ हुने क्रममै छन् र यो ठुलो कुरो होइन।
हजुर ठुलो कुरा होइन, गल्ती गरेको छ भने त्यो कानुन मलाई पनि लाग्नुपर्छ, त्यो पूर्व होइन पश्चिम भनेर हुँदैन। त्यो जहाँ जहाँ जसरी जस्तो जसरी कर्म गरेको छ नि, जस्तो त मैले एउटा कुनै काम गरेँ भने मैले मेरो पक्षमा पक्ष पोषण गरेर गर्ने हो होइन। मैले मेरो जे रिजल्ट आउँछ नि, जस्तो मैले इक्जाममा राम्रोसँग पढेँ भने न इक्जाममा राम्रो नम्बर आउने हो होइन, नभए त नराम्रै नम्बर आउँछ। मैले भने बुझ्नुभयो नि, हिजो उहाँले जसरी जनतालाई जे जे गर्नुभएको थियो त्यो नै परिणाम हो होइन।
बुझेँ।
त्यो त अहिले चुनावमा पनि देखिएको छ, पार्टी कतिपय पार्टी अध्यक्षले नै हार्नुपर्ने अवस्था छ। कसरी सिर्जना भयो? त्यो कसैले बनाइदिएको हो? त्यसलाई प्रतिशोध भन्न मिल्छ? त्यो मिल्दैन होइन। अहिले हामी तपाईँको पार्टी खोलेर चुनावी मैदानमा गयौँ होइन। हामी चुनावी मैदानमा गइरहँदाखेरि कतिपयले व्याख्या विश्लेषण धेरै ढङ्गले भयो, त्यसलाई पनि हामीले जनता नै सर्वोपरि भनेर ठान्यौँ होइन, श्रमदाता नै चाहिँ
होइन, पक्कै पनि म त्यो प्रसङ्गमा आउनेछु, तर अहिलेकै केपी ओलीकै कुरा गर्नुपर्दा केपी ओलीलाई किन पक्राउ गरियो?
हजुर
के नैतिकता नभएर पक्राउ गरिएको, अनुसन्धानको लागि लिएको हो उहाँलाई?
होइन, अनुसन्धानको लागि मात्रै लिएको। अहिले मैले यति मात्रै भन्छु, उहाँलाई अनुसन्धानको त्यो घटनाक्रम 23 र 24 गतेको घटना के कारणले भयो, उहाँ त्यतिखेरको प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। त्यो 23को घटनामा चाहिँ कसरी चाहिँ दमन भएर होइन गोली चल्यो, अनि त्यहाँ चाहिँ ती बालबालिकाहरू 76 जनाको जसरी चाहिँ हत्या भयो, त्यो हत्या कसरी भयो भन्ने कुराको छानबिन मात्रै हो।
गोली चल्यो?
यो उहाँ नै दोषी हो भन्ने होइन, होइन, उहाँले नै घटाएको भन्ने त अहिले नै पुष्टि भइसकेको अवस्था छैन। त्यो त सम्बन्धित निकायले होइन, सम्मानित अदालतले गर्ने कुरा हो, त्यो पछि आएपछि हुने कुरा। तर अहिले नै चाहिँ त्यो सहयोगको लागि उहाँलाई उपस्थित गराएको मात्रै हो। उहाँलाई सम्मानका साथ पूर्व प्रधानमन्त्री भएको हैसियतले सम्मानका साथ उहाँलाई हस्पिटलमा राखिएको छ। उहाँको ज्येष्ठताका आधारले, उहाँको स्वास्थ्यका कारणले पनि उहाँलाई चाहिँ सेवा सुविधा दिएको अवस्था छ। अन्यको हकमा त्यो सेवा सुविधा नेपालमा नहुन पनि सक्छ, होइन। हिजोको इतिहास पल्टाएर हेर्दाखेरि त्यो उपभोग गर्न नसक्ने पनि हुन सक्छन्, तर पनि हामीले त्यसमा केही होइन, एउटा कानुनलाई सहयोग गरेको हो। कानुनलाई सहयोग गर्दाखेरि उहाँले तपाईँको यो त्यो बहानामा उहाँ जतिको मान्छेले आन्दोलन चर्काइरहनुपर्छ, आन्दोलन हुनुपर्छ, होइन, फेरि यही देशका जनतालाई दुःख दिइरहनुपर्छ, यही देशमा फेरि गोली चल्नुपर्छ, फेरि यही देशको नागरिक मर्नुपर्छ भन्ने चाहिँ उहाँले नगरिदिन म अनुरोध गर्छु। उहाँले सानो कानुनलाई सहयोग गरेर आफ्नो गल्ती छैन भने सम्बन्धित निकायको रिजल्ट पर्खेर, होइन, आदेश पर्खेर, होइन, सम्मानित अदालतको आदेश पर्खेर उहाँ चाहिँ सफाइ भएर बाहिर आउँदाखेरि बुद्धिमानी हुन्छ। र उहाँले त्यसरी जानु, मैले भने जसरी जानुभयो भने पक्कै पनि जनताको मन जित्न सफल हुनुहुन्छ। यो कुरा मैले एउटा आग्रहको रूपमा पनि गरेँ, किनकि मेरो देशको पूर्व प्रधानमन्त्री, मेरो देशको नागरिक, ज्येष्ठताका आधारले पनि उहाँ आदरणीय, त्यो भएको हुनाले मेरो सानो सुझाव मात्रै हो यो, होइन। यो चाहिँ फेरि मेरो व्यक्तिगत हिसाबले कसैलाई होइन यो त्यो भनेको छैन र म भन्दा पनि भन्दिनँ। म यो देशको नागरिक हो, म त्यो भएको हुनाले सबैभन्दा ठुलो कुरा कानुनलाई सहयोग गर्नुपर्छ, कानुनलाई सबैले मान्नुपर्छ, विधिको शासन मान्नुपर्छ, होइन, कानुन सबैको लागि बराबरी हुनुपर्छ भन्ने चाहिँ हो।
जस्तो तपाईँ त आफै पनि राजनीतिज्ञ होइन, विभिन्न नेताहरूसँग बस्ने उठ्ने त भइ नै रहेको छ।
हजुर
र अहिले सामाजिक सञ्जालमा के भनिन्छ भन्दाखेरि एक हिसाबमा भन्नुपर्दा नेताहरू अलिकति तर्सिएका छन् अरे क्या इन्द्रजी, तर्सिएको हो साँच्चीकै नेताहरू, भ्रष्ट नेताहरू या भनौँ नैतिकताको आधारमा नैतिक नभएका नेताहरू तर्सेको हो, के लाग्छ तपाईँलाई?
हजुर, यस्तो हो, मैले अघि नै पनि भने, आफूले जे कर्म गरिन्छ त्यसको फल पाउने हो। मैले राम्रोसँग पढेँ भने होइन, मैले इक्जाममा राम्रो रिजल्ट आउँछ र राम्रो नम्बर आउँछ, राम्रो मार्क आउँछ। त्यही भएको हो। उहाँहरू तर्सिएको यो त्यो भन्दा पनि उहाँहरू किन के गर्नुभयो म त्यतातिर गइनँ, होइन। अहिलेको परिपक्ष्यलाई र अहिलेको जनताको मनोभावनालाई बुझ्ने हो भने उहाँहरूबाट धेरै शोषित भएर, उहाँहरूबाट धेरै पीडित भएर, उहाँहरूबाट चाहिँ के अरे खप्नै नसक्ने एउटा खालको पीडाबोध गरेर उहाँहरूलाई तिरस्कार गरेको जस्तो लाग्छ। किनकि उहाँहरूले यदि राम्रो गर्नुभएको हो भने मानिलिउँ हाम्रो नेपालमा तपाईँको राजनीतिकको हिसाबले दलको कुरा गरिरहनु पर्दा नेपाली काङ्ग्रेस तपाईँको 2007 सालमा खोलेको दल होइन, के अरे वर्षौँ वर्षसम्म शासन गरेको राणालाई ढाल्छु भनेर त्यो नराम्रो थिएन नि, त्यो सत्ता नै कब्जा गर्नलाई खोलिएको दल, दललाई नराम्रो भन्न मिलेन नि दलको हिसाबले। अब तपाईँको एमाले कम्युनिस्टको विचारधारा लिएर आएको दल होइन, यिनीहरूले कहाँ कहाँनिर कहाँ कमी कमजोरी गरे भन्ने कुरा उहाँहरूले चाहिँ समीक्षा गर्नुपर्छ र जनता सामु जानुपर्छ, होइन। त्यो नै नभएको अवस्था हो। जस्तो तपाईँको यो त्यो बहानामा अहिले जसरी पार्टी चाहिँ माओवादी पार्टी जसरी जनताले तिरस्कार गरे, 17,000 मारेर प्राप्त गरेको पार्टी हो नि, त्यसलाई अहिले कहिले एमालेमा होइन, कहिले कुन पार्टीमा, कहिले कुन पार्टी, यो चाहिँ अलिकति उहाँहरूको, मैले राजनीतिक कुरा गरिरहेको छु है, उहाँहरूको चाहिँ अलिकति परिपक्वता र जनतालाई जसरी पनि झुक्क्याइहाल्छु भन्ने खालको नियत भएको कारणले यो आएको हो। र अहिले हामी नयाँ भएर चाहिँ जनता सामु जानुपर्ने कारण पनि उहाँहरूले राम्रो काम नगरेर हो। तपाईँ हामीले दुःख पाइरहनु पर्ने अवस्था होइन, हामीले पार्टी खोलिरहनु पर्ने होइन, हामी त पेसेबल मान्छे, र अर्को कुरा मैले जोड्न चाहेँ, राजनीतिकै कुरा जोड्दाखेरि तपाईँको यी हामीले जे गरे पनि हुन्छ भन्ने दलहरूको प्रवृत्ति राख्न खोजियो जनतालाई। यो कुरा जनतालाई चित्त नबुझेको हो र यो गएको चुनावमा पनि त्यही खालको मत परिवर्तन गरेर एउटा खालको रिजल्ट
राजसभालाई जनताले विश्वास गरे।
जनताले देखाएको अवस्था छ। जनताले रिजल्ट दिएर चाहिँ पुरेर के अरे अब तपाईँको सरकारै चाहिँ गठन भएर काम गर्ने एउटा खालको जनताको अब कति के हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन, कति गर्नु सक्नुहुन्छ साथीहरूले त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरा के हो भने जसरी आफ्नो पेसा नै नभएर त्यही राजनीतिकमा लागेर राजनीतिकलाई नै पेसा बनाएर खानुपर्ने प्रवृत्ति यी दलहरूमा, पुराना दलहरूमा देखिएको छ। हो, यही के अरे पुराना दलहरूको त्यो प्रवृत्ति चिर्नका लागि पनि हामी जन्मिनु परेको। हामी त पेसा गरेर होइन हामी जीविकोपार्जन गर्छौँ, तर राजनीतिक भनेको हामीलाई के लागेको हो भने राजनीतिक भनेको देश र जनताको सेवा गर्नु हो। त्यो सेवा गर्नलाई जनता सामु हामी जाने भनेको जनताको कामदारको रूपमा जाने हो, जनताको मालिक बन्न गइदिए। समस्या यति हो, फरक यति हो। यो भएको कारणले जनताले दुःख पाए। त्यसको लागि हामी चाहिँ जनता सामु जानुपर्ने भएकोले हामी चाहिँ जनताको कामदारको रूपमा जान्छौँ, जनताको काम गर्ने हो भनेर। हामीलाई राजनीतिमा गइरहँदाखेरि जनताबाट राजस्व सङ्कलन भएको रकम चाहिँ दुरुपयोग गरेर हामीलाई खाइरहनु पर्ने जरुरी छैन भन्ने हो। हिजोको इतिहासले त त्यो भन्दैन। हिजो राजनीतिकै गरेको भरमा गाडी चढ्नुपर्ने, राजनीतिकै गरेको भरमा राम्रो कोट लाउनु पर्ने, राम्रो घरमा बस्नुपर्ने होइन, त्यो खालको प्रवृत्तिले गर्दाखेरि यो अवस्था आएको हो। यो कुरालाई बुझ्न जरुरी छ होइन। सबै राजनीतिक दलका चाहिँ प्रमुखदेखि त्यहाँ नेतृत्व गर्ने नेतृत्वदायी भूमिका भएका व्यक्तिहरूले त्यो बुझ्न जरुरी छ। त्यो बुझिदिए भने र सुध्रेर अगाडि आउनुभयो भने भविष्य फेरि पनि राम्रो हुनसक्छ। जनताको मन, हाम्रो नेपाली जनताको मन त्यति निर्दयी छैन। त्यो भएको हुनाले सुध्रिन जरुरी छ होइन। जनतालाई दुःख दिन जरुरी छैन। जनतालाई दुःख दिने होइन, जनतालाई सुख दिने हो। नेतृत्वले जनतालाई सुख दिने हो। त्यो सुख दिनेमा हामी श्रम संस्कृतिको पार्टीको तर्फबाट जनताको कामदारको रूपमा जनता सामु जानेछौँ र जनताको पीर व्यथा मार्ग हामी सडक सदन हुँदै जनताको घर दैलोमा, जनताको खेतबारीमा, जनताको चाहिँ तपाईँको सडकमा होइन, जनताको भान्सामा होइन, जनताको चाहिँ औषधिको झोलामा, सिटामल खान नपाएको जनताको चाहिँ न्याय कसरी हुन्छ, तिनीहरूले कसरी चाहिँ बाँच्न पाउनुपर्छ, कसरी चाहिँ उनीहरूको स्वास्थ्य उपचारको लागि के गर्नुपर्छ भन्ने कुरामा मात्रै हामी छलफल गर्छौँ। यो विषयमा यो त्यो हामी राजनीतिक चिल्ला कुरा गर्ने होइन, यो चिल्ला कुरा गरेरै देश बिग्रेको होइन। जहाँ जति जे भयो इतिहास त साँची छ।
प्रतिपक्षमा तपाईँको भूमिका भनेपछि बलियो हुनेछ होइन त संस्कृति पार्टीको यसपालि?
होइन, त्यो त त्यो हुनैपर्छ कि प्रतिपक्ष नहुनु पर्यो। प्रतिपक्षमा हुने भनेको राम्रो कुरालाई साथ दिने हो, नराम्रो कुरालाई चाहिँ खुलेर। यो हिजोको दिनमा नभएको कारणले सबै जनतालाई झुक्याउनलाई सबै सरकार गठन गरेर एउटै बनेको कारणले पनि यो भएको हो नि त। यो कुरालाई त कसैले नकार्न सक्दैन नि, यो सत्य कुरा हो। सत्य कुरा के हो भने जनतालाई झुक्याउनलाई सरकारमा जाँदाखेरि तिनवटा दल एउटै भएको पनि इतिहास छ। हामी त्यो हुँदैनौँ होइन। जनताले म्यान्डेट दिएको छ होइन, जनताको म्यान्डेट अनुसार चाहिँ सरकार गठन भएको छ। त्यो सरकार गठन भएका सम्पूर्ण चाहिँ मन्त्रीमण्डलका माननीय मन्त्रीज्यूहरूलाई मेरो शुभकामना पनि छ। उहाँहरूले राम्रो गर्नुपर्छ होइन। जनताको मनोभावनामाथि खेलवाड हिजोको इतिहास जस्तो गर्नु हुँदैन होइन। यी कुरालाई मध्यनजर गर्नुपर्छ। त्यो कुरामा हाम्रो साथ सपोर्ट हुन्छ। कुनै पनि देशको अहित हुने खालको सन्धि सम्झौताहरू गर्नुभयो भने उहाँहरूलाई हामी खबरदारी गर्छौँ। सडकबाट सदनमा छन् साथीहरू 7जना है, इन्द्रेणीको रङ जस्तो छ फेरि हाम्रो होइन। 7जनाले चाहिँ सदनमा पठाउनु भएको छ जनताहरूले।
परिपक्व हुनुहुन्छ उहाँहरू, देशको राजनीति डोर सम्हाल्न परिपक्व हुनुहुन्छ।
परिपक्व हुनुहुन्छ, परिपक्व नहुने कुरै छैन। परिपक्व नभएको भए हामी यसरी आउँदैन थियौँ। मैले अघि पनि भने हिजोको इतिहासका दलहरूले गरे जस्तो हामी गर्ने भएको भए हामी यहाँ आउँदै आउँदैनथ्यौँ। किनकि त्यस्तै गर्ने भए त तिनै दलहरू थिए, छोड्दै भइगयो नि। हाम्रो भनाइ क्लियर छ क्या, छोड्दै भइगयो नि, हामीले गर्नुपर्ने किन जरुरी? त्यस्तै गर्ने हो भने त उनीहरूले जस्तै गर्ने हो भने हामी किन आउनु पर्यो? हामीले नयाँ गर्ने भनेर आएको, नयाँ बाटो भनेकै त्यही हो। हामी जनताको घर दैलोमा हुन्छौँ, जनताको समस्यामा हुन्छौँ, जनताको हर समस्याको समाधान गर्ने प्रयास गर्छौँ। फेरि यसो भनिरहँदा छुमन्तर चाहिँ हुँदैन है, होइन, प्रयास चाहिँ गर्ने हो।
जस्तो ठ्याक्कै एउटा प्रसङ्गमा ल्याउन चाहेँ मैले।
यो हिजोकै जस्तो चाहिँ प्रयासै नगरेको कारणले हिजो दल, हामी चाहिँ दलका नेता हो भनेर ठुला भएकै कारणले यो अवस्था आएको हो, होइन। जनताले सिटामोल खान नपाएर मर्नु परेको हो, होइन। जनतालाई एउटा चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ झोलुङ्गे पुल नभएर नदीमा खसेर चाहिँ तुइनमा सवार गर्दै गर्दाखेरि नदीमा खसेर मर्नुपर्ने अवस्था हो। यी अवस्थालाई हेर्दाखेरि हामीले गर्नुपर्ने जनताको मनोभावना बुझेर काम गर्न हामी हर तरिकाले हर कोणबाट तत्पर छौँ, तयार छौँ।
जस्तो इन्द्रजी, धेरै पात्रहरूले या धेरै जनताले चाहिँ अलिकति व्यङ्ग्य पनि उडाइरहेको हुन्छन् कि तपाईँको पार्टीको अध्यक्षलाई, कहिले गिटार बजाउने, कहिले भाँडो लिएर सिंहदरबार अगाडि पुग्ने, यो प्रतिपक्ष भन्दा पनि सर्कस हो कि भनेर पनि भन्दैछन् के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर हजुर, ल ठिक छ। त्यो कुरा कसले भन्यो उहाँलाई लिएर मसँग कुरा गराउनुहोस् एक नम्बर, होइन। उहाँले यदि भनेको हो त्यो सम्भव छैन भने म यहीँबाट तपाईँको गरिमामय मिडिया मार्फत उहाँहरूलाई सूचना दिन चाहन्छु। उहाँले हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङले त्यही गरिरहनु भएको ल त्यही कुरालाई मान्ने हो भने उहाँले व्यक्तिगत हिसाबले व्यक्तिगत स्वार्थको लागि गर्नुभएको ल यति प्रश्न है। उहाँलाई मैले जसले त्यो प्रश्न गर्नुभयो नि, होइन, उहाँलाई मेरो प्रश्न के भने व्यक्तिगत हिसाबले व्यक्तिगत स्वार्थको लागि गर्नुभएको, यसमा चाहिँ छर्लङ्ग हुनु जरुरी छ। व्यक्तिगत स्वार्थको हिसाबले गर्नुभएको होइन। यो देशको नागरिकले पानी खान पाएन, होइन, श्रमदान गरेर मैले पानी खुवाएँ एउटा पालिकामा, होइन, त्यो पनि दीर्घकालीन हुनलाई चाहिँ सरकारी बजेट चाहियो मलाई, होइन। तर नेपालैभरि यस्तो समस्या छ, त्यो समस्या समाधान गर्न कसरी चाहिँ गर्न सकिन्छ, होइन भनेर सरकारमा बसेका प्रमुखहरूलाई एउटा सन्देश दिन सन्देशमूलक तवरले गाग्री बोकेर आउँदाखेरि त्यसलाई सर्कस भन्ने, आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि हो। उहाँ त लाउरेको छोरो हो नि, होइन। एकछिन एकछिन, होइन होइन, एकछिन एकछिन म त्यसमा आउँछु।
प्रधानमन्त्री हुन्छु भनेर व्यक्तिगत स्वार्थ होइन यो।
होइन होइन, उहाँको व्यक्तिगत स्वार्थको लागि हो भने तपाईँको उहाँलाई त के अपुग छ?
धरानबाट काठमाडौँ आएको हर्कजी।
उहाँ आफैमा क्यापेबल मान्छे, होइन। उहाँले ट्युसनै पढायो भने पनि महिनाको 50-60 हजार कमाउने मान्छे, उहाँलाई आवश्यक हो र? होइन। जनताको दुःख देख्न नसकेर जनताको मनोभावना माथि हिजोको दलहरूले जस्तो हिजोको दलमा बसेका ठुला बनाइएका, जबरजस्ती ठुला बनाइएका नेता भनाउँदाहरूले गरेको जस्तो, होइन, त्यो चाहिँ आधिकारिक रूपमा त्यस्तो प्रवृत्तिको अन्त्य गर्नको लागि नै जन्म भएको हो नि त। यो कुरालाई बुझ्ने कि नबुझ्ने, होइन। र अर्को कुरा, तपाईँले स्वार्थपूर्ति नभएको, के अरे आफ्नो स्वार्थको लागि नभएको भए धरानदेखि काठमाडौँ किन आउनुभयो प्रधानमन्त्रीको लागि भनेर कुरा गर्दै, होइन, तपाईँले त्यही भन्नुभयो होला।
ठ्याक्कै, हो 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 हो।
ल त्यसलाई पनि एउटा तवरले हेरौँ, होइन। कुन तवरले हेरौँ भने देश जलिरहेको अवस्थामा, देश जर्जर अवस्थामा, देशले चाहिँ एउटा नष्ट हुनुपर्ने अवस्था सिर्जना जसरी गरिएको थियो त्यो सिर्जनालाई म चाहिँ सम्हाल्न सक्छु है। अब यस्तो हुनु हुँदैन, भोलि पनि यस्तो नहोस् है। देशै चाहिँ कसैले त्यतिखेर चाहिँ कसले सम्हालिदिने, होइन, काहीँ केही नभएको कारण अब सरकारमा बसिरहेका आफ्नो ज्यान जोगाउनलाई हेलिकप्टरमा भागेको अवस्था बुझ्नुहोस् है यहाँ, होइन, सरकार प्रमुखै हेलिकप्टरमा भागेको अवस्था हो नि ज्यान जोगाउनलाई, देशभन्दा आफ्नो ज्यानको माया। अब त्यही तवरमा चाहिँ तपाईँको हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष आफ्नो ज्यानको परवाह नगरिकन म देश सम्हाल्छु, देश सम्हाल्नुपर्छ, मेरो ज्यान म के अरे बिते पनि, मेरो ज्यान यहाँ आहुति भए पनि मेरो देश बाँच्नुपर्छ भनेर आउँदाखेरि त स्वार्थपूर्ति हुन्छ।
त्यो बेलामा त्यो आवश्यक थियो।
एकछिन एकछिन, आवश्यक थिएन, कसले चलाउनु पर्यो देश?
त्यो त अलिकति स्वार्थवादी भयो जस्तो देखियो कि देखेन इन्द्रजी?
प्रधानमन्त्री स्वार्थवादी होइन, देश बचाउँछु म यही तपाईँको त्यही स्वार्थवादी, त्यही स्वार्थ चाहिँ म बसिरहन्छु, के अरे प्रधानमन्त्रीको कुर्सीमा म बसिरहन्छु, यो घटना नघटाऊ, यो घटना हुन दिन्न, भोलि सम्बोधन हुन्छ, भोलि आउनुहोस्, तपाईँहरूको अहिले अब यो जहाँ जहाँ जे जे भयो भयो, सामाजिक सञ्जाल खोलिदिन्छौँ अहिले, भोलि आउनुहोस् बसेर वार्ता गरौँ भन्नु सक्दैन थिएँ। म छोड्दिनँ देश, तपाईँको मेरो देशको नागरिक पनि मर्नु हुँदैन होइन, म पनि बाँच्नुपर्छ, मेरो देश पनि बाँच्नुपर्छ भनेर भनियो। देश जहाँसुकै जाओस् मतलब भएन, जनता जतिसुकै मरुन् मतलब भएन, तर म बाँच्नुपर्छ भनेर आफ्नो टाउको जोगाउनलाई भाग्ने, भागेको अवस्थामा म मरे पनि केही फरक पर्दैन भनेर धरानदेखि कर्फ्यू लगाएको थियो थिएन। कर्फ्यू भनेको के हो थाहा छ नि यहाँलाई, प्रष्ट अवगत हुनुहुन्छ है, मैले भन्नु परेन नि।
अवगत छौँ हामी।
कर्फ्यू लागेको अवस्थामा धरानदेखि आउनु भनेको के हो? स्वार्थपूर्ति हो। आफ्नो देश बचाउँछु, देशका जनता अब 76 जना मरे, कति घाइते छन्, त्योभन्दा बढी घटना घट्न दिन्न भनेर आउनुभएको त देशको लागि आउनुभएको, जनताको लागि आउनुभएको, त्यो मानेमा मान्नुपर्छ क्या। त्यो मानेमा चाहिँ देश र जनताको लागि सोच्ने भनेको एउटै व्यक्ति भनेर बुझ्दा हुन्छ। अब तपाईँले प्रश्न पारिहाल्नु, मैले प्रश्न पार्दिएँ नि होइन,
अब हर्क साम्पाङ मात्र छन्।
देश बचाउन आउनुभयो त्यतिखेर आफ्नो देश जहाँ जहाँ गए पनि हुन्छ, म मेरो ज्यान बाँच्नुपर्छ भन्ने अवस्था सुन्नुहोस् न हो,
तपाईँले भनेअनुसार अबको राष्ट्रवादी भनेको हर्क साम्पाङ मात्र हो, अरू कोही छैनन्।
अरूमा देखिएको छैन। भोलि उहाँ के हुनुहुन्छ त्यतिखेर क्वेसन गर्न म तपाईँहरूकै मिडिया मार्फत आउँछु है, खबरदारी गर्नलाई है। अहिलेको हकमा देश र जनताको लागि चाहिने नेतृत्व भनेकै हर्क साम्पाङ हो, त्योभन्दा विकल्प छैन होइन, निर्विकल्प हो। आफ्नो ज्यान गए पनि फरक पर्दैन, म देश र जनतालाई योभन्दा बढी चाहिँ क्षति हुन दिन्न होइन, अब बचाउनुपर्छ, अब देश बचाउनुपर्छ, अब चाहिँ जनता बचाउनुपर्छ होइन। जहाँ जहाँ जति जे जे भयो भयो, अब यिनीहरूले गर्न सकेनन्, आफ्नो ज्यान जोगाउनलाई हिँडे, अब मेरो देश चाहिँ नेतृत्वबाट चाहिँ वञ्चित छ, त्यो वञ्चित नहुनको लागि अब म नेतृत्व गर्छु भनेर आउनुलाई राम्रो मान्ने कि नराम्रो मान्ने? त्यस्तो पनि स्वार्थ हुन्छ। स्वार्थ भनेको त तपाईँको के अरे म कमाएर, म महिनाको 1 लाख रुपियाँ कमाएर दाल भात खाने पो स्वार्थ होला। म देशमा जनताको लागि, देशको लागि खबरदारी गर्न, देशका राजनीतिक दलले गरेका देशमा विपरीत खालका सन्धि सम्झौताको विरोध गर्दै म अगाडि आउँछु भने मेरो स्वार्थ हुन्छ होइन। मैले हिजो एमसिसीको विरोधमा चाहिँ म होटल म्यारिटबाट पक्राउ परिरहँदा होइन मेरो स्वार्थ हुन्छ? मेरो के स्वार्थ थियो? म अदालतमा तपाईँको 4-5 घन्टा बसेँ भने पनि 2-4 हजार कमाएर निस्किन्छ। मलाई स्वार्थ छ, त्यसलाई स्वार्थ भन्न मिल्दैन। हामी जतिको मान्छे राजनीतिमा आउनुपर्ने अवस्था सिर्जना गरिदिएको कारणले आएको, अरूले सिर्जना गरिदिएको कारणले आएको, नभए हामीलाई आवश्यक छैन। हाम्रो परिवार पाल्न, हामी पालिनलाई तपाईँको कुनै पनि आवश्यक छैन र यसलाई स्वार्थपूर्ति भन्नु मिल्दैन होइन। यो जनताको मनोभावना बुझेर जनताले दुःख पाएको कुरालाई दुःख सहन नसकेर हामी फिल्डमा आएका हौँ। त्यो भएको हुनाले हामीलाई यो आफ्नो स्वार्थको लागि अगाडि बढेको भनेर भनिन्छ यदि भने त्यो कुरा एकदमै गलत छ। त्यो गलत साबित र गलत भाष्य निर्माण कसैले नगर्दा बुद्धिमानी हुन्छ।
हामी संवादको अब लगभग अन्तिममा छौँ र मेरो अन्तिम प्रश्न, अहिले हामीले सुन्न पाए अनुसार सरकारमा भएको गृहमन्त्री सुदन गुरुङले 200 जनाको नाम सार्वजनिक गर्दैछन् अरे, कसलाई एकाएक पक्राउ गर्ने भनेर, के हो कि होइन? यो विषयमा कतिको सत्यता छ?
यस्तो सबभन्दा पहिले त अहिले भइरहेको राजनीतिक परिवेश कुन ढङ्गले जान्छ भन्ने कुरामा अहिले जनताले दिएको म्यान्डेट अनुसार जनताले स्व इच्छाले स्वविवेकले जसरी जति बुझ्नु भएको छ जनताहरूले, नयाँ परिवर्तन चाहने जनताहरूले पहिलेका पुरानाले गरेका तपाईँको दिग्भ्रमित कुराहरू र आफूलाई सहन नसकेर आफूलाई झुक्क्याइरहेका कुराहरूलाई एउटा मतको रूपमा जाहेर गरेको अवस्थामा बनेको सरकार छ अहिले।
साथसाथै अब पक्राउ को को?
यो कुरालाई सबैले मान्नुपर्छ। हिजो त्यही पुराना भनिएका जति पनि दलहरूले विधिको शासन मान्नुपर्छ, कानुनी राज्य मान्नुपर्छ, योभन्दा बाहिर जानु हुँदैन भनिरहेको कुरालाई नै मध्यनजर गर्ने हो भने अहिले भइरहेको कुराहरू यो त्यो कति के भनिरहनुभन्दा पनि कानुनलाई सघाएर अगाडि बढ्नु सबभन्दा बुद्धिमानी हुन्छ। राजनीतिक पृष्ठभूमिमा आएका व्यक्तिले यो सोच्न जरुरी छ। कानुनलाई सहयोग गरेर जानुपर्छ सबैले, यो त्यो बहाना नै हुँदैन। त्यो मैले पनि पर्छ, अर्कोले पनि पर्छ, होइन, जसले पनि पर्छ र त्यो गर्नुपर्छ। त्यो गरेको देखिएन एउटा कुरा, होइन। अब अनुसन्धानको लागि तपाईँको हिजोको दिनमै यो अहिले चाहिँ यसरी आइरहेको कुरा प्रतिशोध कति के के कोनि के के भन्ने आएको छ नि, यो चाहिँ मलाई लाग्छ कानुनी हिसाबले पनि यो कुरा गलत हो। किन गलत हो भने सरकार गठन हुँदादेखि नै त्यो घटनालाई 23 र 24 को घटनालाई के अरे त्यसलाई छानबिन गर्नलाई, त्यो घटना छानबिन गर्नलाई आयोगै गठन गरिएको अवस्था छ। त्यो आयोगको प्रतिवेदनको आधारमा अगाडि बढ्नलाई हिजोको सरकारले चुनाव गठन गर्ने सरकारले नगरेको, चुनाव मात्रै गर्नुपर्ने भएकोले गठन गरेको सरकारले चाहिँ चुनाव मात्रै गराएको।
छ।
अहिले चुनावबाट म्यान्डेट दिएर जनताले स्वविवेक प्रयोग गरेर होइन, जहाँ जहाँ जसरी सरकार गठन भएको छ त्यो कुरालाई चाहिँ उजागर गर्नलाई एउटा खालको अनुसन्धान गर्नलाई कानुनलाई सहयोग लिउँ, यहाँबाट सुरु गरौँ भन्दाखेरि आपत्ति जनाइरहनु पर्ने अवस्था होइन। किन होइन भने आफू निर्दोष छ भने त होइन, कानुनी मातहत जाँदा पनि त अरूले अहिले यो त्यो होइन यो घटनाको चाहिँ फलानै दोषी हो भनिरहनुभन्दा त्यसलाई फेस गरेर त्यो सफाइ पाउँदाखेरि राम्रो हो नि त। यो कुरा बुझ्नुपर्छ कि पर्दैन भन्ने कुरा हो, होइन। म कसैको चाहिँ तपाईँको यो त्यो बहानामा कसैको पक्ष विपक्ष होइन, म एउटा कानुनको पनि विद्यार्थी भएको नाताले तपाईँको कानुनलाई सहयोग गर्ने कि नगर्ने भन्ने कुरा हो। अरूलाई चाहिँ कानुन लाग्ने, मलाई चाहिँ नलाग्ने भन्ने हुँदैन। मैले गल्ती गरेँ भने मलाई पनि कानुन लाग्नुपर्छ भन्ने हो, त्यो सबैमा हुनुपर्छ, होइन। अनि अब म एउटा पेसाले पनि कानुनको विद्यार्थी र अब राजनीतिक हिसाबले पनि आस्था राखेको हाम्रो श्रम संस्कृति पार्टी, होइन। अब जसरी जहाँ जुन सेक्टरमा हामी छौँ, जसरी हामीले राजनीतिक बुझेका छौँ, त्यति कुरा चाहिँ अहिले भइरहेका पुरानाहरूले अहिले भइरहेका अरू राजनीतिकहरूले प्रष्ट रूपमा नबुझेको हो कि जस्तो मलाई महसुस भएको छ। कारण के हो? कारण हो चाहिँ के भन्दा प्रष्ट हुनुपर्छ, सबै प्रष्ट हुनुपर्छ। जस्तो मलाई पनि कानुन लाग्नुपर्छ, होइन, अरूलाई पनि लाग्नुपर्छ। अरूलाई लाग्दा चाहिँ प्रतिशोध भनिदिने, होइन, अब मलाई लाग्दा चाहिँ कानुन, मलाई लाग्दा चाहिँ प्रतिशोध भनिदिने, होइन, अनि अरूलाई लाग्दा चाहिँ कानुन भनिदिने, यो चाहिँ गलत हुन्छ। अब यो फेरि अनि अर्को कुरा मैले थोरै जोड्न चाहेँ, यो घटना 23 र 24 गतेको घटना कसरी घट्यो भन्ने कुरामा जानु जरुरी छ। यो प्रश्न पार्न चाहन्छु तपाईँलाई म। यो चाहिँ तपाईँको 23 र 24 को आन्दोलन हुनुको मुख्य कारण भनेको सामाजिक सञ्जाल बन्द गर्नुको कारण हो। एक नम्बर बुझ्न जरुरी छ यो सब।
इन्द्रजी, अहिलेकै सन्दर्भमा बसेर कुरा गरौँ, केपी ओलीकै विषयमा अलिकति समीक्षा गर्नुपर्दा के उनले आफ्नो गल्तीको भनौँ न एक हिसाबले सजाय पाएको के लाग्छ तपाईँलाई त्यो विषयमा छलफल गरौँ?
हजुर, त्यो होइन, सजाय पाउनै भएको छैन, सजाय नै होइन त्यो, त्यसलाई त्यसरी भन्न मिल्दैन, सजाय नै होइन क्या। कानुनलाई जनताले प्रश्न उठाए त्यो घटनाको विषयमा, तपाईँ त्यतिखेर गरिमामय पदमा मन्त्री, प्रधानमन्त्री जस्तो गरिमामय पदमा हुनुहुन्थ्यो, तपाईँ यो देशको अभिभावक हो, घटना घटेको जिम्मा चाहिँ तपाईँको हुनसक्छ है भनेर प्रश्न आएको मात्रै हो जनताबाट, है।
पक्कै पनि।
त्यो प्रश्न आएको कुरालाई अब कानुनी रूपमा कसरी जवाफ दिने भन्ने कुरा सरकारले त्यतिखेर जस्तो चुनाव गराउने सरकारले चुनाव गराउनु पर्ने अवस्था हो भयो, होइन, नयाँ ढङ्गले प्रस्तुत हुनुपर्ने चाहिँ देशलाई अगाडि बढाउनु पर्ने भयो नि त, विभिन्नै भयो। अब तपाईँको नसोचेको भयो, नहुने थियो घटना। अब जस्तो घटना परिघटनाले हेर्दाखेरि त सबै कुरा दृष्टान्त देखियो। त्यो देखिरहँदा अब अहिले उहाँलाई चाहिँ त्यो गरेको चाहिँ के हो भन्दा प्रश्न आएको थियो क्या। प्रश्न कसरी आयो भन्दा त्यो घटना चाहिँ कसरी घट्यो, त्यो घटना घटाउनमा तपाईँ त्यतिखेर सरकार प्रमुख हुनुहुन्थ्यो, तपाईँको दुई दल चाहिँ को चाहिँ गठन भएर बनेको सरकार थियो होइन। अब त्यो भएको हुनाले तपाईँले जवाफ दिनुपर्छ भनेर जनताले प्रश्न उठाइरहँदा ल ठिक छ यो यसरी जाउँ भनेर एउटा आयोग गठन गरियो। अब आयोगको प्रतिवेदनको आधारले उहाँलाई पटक पटक सूचना गरियो। यो कुरा त सबैलाई थाहा छ, सूचना गरिएकै हो होइन, तपाईँको सूचना गरेकै हो होइन।
जगजाहेर विषय हो।
आउनुहोस्, तपाईँको कुरा राख्नुहोस्, के हो, कानुनलाई सहयोग गर्नुहोस् भन्दाखेरि होइन म मान्दिनँ आयोगलाई भन्ने जस्ता पनि अभिव्यक्ति आएको छ। त्यति जिम्मेवार व्यक्ति एउटा देशको पटक पटक प्रधानमन्त्री जस्तो गरिमय पदमा बसेर होइन जनताको सेवा गर्ने सेवाभावले ओतप्रोत व्यक्ति नै मान्यौँ हामी होइन। होइन त्यो भएको हुनाले त्यो त्यस्तो ठाउँमा बसेको व्यक्ति र एउटा जिम्मेवार तपाईँको पार्टीको, देशको जिम्मेवार भनौँ न, प्रमुख पार्टीको चाहिँ प्रमुख नेतृत्वदायी भूमिकामा अध्यक्षको अध्यक्षता ग्रहण गरिरहेको व्यक्तिले होइन त्यति कानुनलाई नै दोधारेपन देखाउन चाहिँ उचित होइन होइन। व्यक्तिगत हिसाबले उहाँसँग केही छैन है, उहाँ पूर्व प्रधानमन्त्री हो मेरो देशको होइन, अब मेरो देशमै रहेको चाहिँ कुनै पार्टीको अध्यक्ष होइन, त्यो त्यतातिर पनि नजाउँ होइन। व्यक्तिगत हिसाबले उहाँको र मेरो केही छैन, तर राजनीतिक हिसाबले र कानुनको हिसाबले हेर्नुपर्दा उहाँले कानुनलाई सहयोग गर्नुपर्ने हो र अहिले कानुनलाई उहाँले सहयोग नगरेको कारणले होइन कानुनले नै उहाँलाई उपस्थित गराएको मात्रै हो। अहिले यो उहाँले सजाय भोगिहालेको, सजाय भोगाइहाल्नलाई उहाँलाई उपस्थित गराइहालेको होइन, अन्य भइहाल्ने, यहाँ पहाडै खसिहाल्ने होइन, सगरमाथाको चुचुरो नै काठमाडौँमा आइहाल्ने भन्ने होइन। यो फरक विषय, फरक व्याख्या विश्लेषण गरेर फेरि जनतालाई झुक्क्याउन र जनतालाई आक्रोशित बनाउन होइन, भनौँ न जनता सबै जनता हुन् नि। अब एमालेको कार्यकर्ता चाहिँ जनता होइन, श्रम संस्कृति पार्टीको कार्यकर्ता चाहिँ के भनौँ न श्रमदाताहरू चाहिँ जनता होइन, जनतै हो नि। सबैलाई जनता मान्नु पर्छ। जनतालाई झुक्क्याएर जनतालाई भरम पारेर यो त्यो बहाना गर्नुभन्दा सरासर कानुनलाई सहयोग गरेर आफूले सफाइ पाउँदा राम्रो हुन्छ। आफूले गल्ती नगरेको भए त सफाइ पाउने हो नि त, होइन र? त्यो भएको हुनाले त्यो गर्दा चाहिँ एउटा खालको बुद्धिमानी हुन्छ र त्यसलाई राजनीतिक नेतृत्व पनि स्वीकारिन्छ, त्यो जनताले स्वीकार्न जरुरी छ। यो कुरालाई यसरी अगाडि बढ्दा हुन्छ। अहिले नै उहाँलाई सजाय भोगाइहालेको, उहाँलाई त्यो गरिहालेको होइन, उहाँ अब उमेरको हकले, उहाँको स्वास्थ्य अवस्थाको हकले पनि कानुनले सेवा सुविधा दिने कुरा होइन। अब भोलि अब तपाईँको कानुनले, अदालतले, सम्मानित अदालतले चाहिँ उहाँलाई सफाइ दिने कुरा त अनुसन्धानको क्रममा हुन्छ होला नि। अब यहाँनिर दुईवटा कुरा भयो कि एउटा सर्वसाधारणलाई चाहिँ ठ्याक्कै बोलेकै आधारमा भनौँ न टिकटकरहरूलाई बोलेकै आधारमा मुद्दा चलाउने, तुरुन्तै तपाईँको इमर्जेन्सी पक्राउ पुर्जी काटेर
इन्टरपोल लगाएर बाहिरबाट लिएर आउने।
त्यो आउँदैछु म होइन, यहीँ भएका नेपालमा भएकालाई पनि अदालतबाट पक्राउ पुर्जी हुनुपर्छ नि त होइन। त्यो नभइकन प्रहरीबाट तपाईँको इमर्जेन्सी पक्राउ पुर्जी तुरुन्तै क्या, तुरुन्तै काटेर चाहिँ तपाईँको चाहिँ अनुसन्धानको लागि राख्दा हुने होइन, अनि उहाँलाई हामीलाई चाहिँ राख्नु नहुने भन्ने त के हो र, एउटै हो नि त। त्यो भएको हुनाले अब सामाजिक सञ्जालमा बोलेकै भरमा मुद्दा लाउने, इन्टरपोल लाउने होइन, त्यो पनि नेपाली नागरिक हो भन्ने नसोच्ने, अनि त्यो हुँदा पनि त्यो हुँदा हुँदै नसकिसकेपछि अनि सामाजिक सञ्जालै बन्द गर्ने, अनि सामाजिक सञ्जाल बन्द गरिरहँदा पनि अनि यो चाहिँ किन यसरी भयो, यो कुन कानुनबाट भयो भनेर कुनै जनताले प्रश्न रोडबाट आएर होइन कसलाई चित्त बुझ्दैन। जस्तो विद्यार्थीहरूलाई, जेनजी भाइ बहिनीहरूलाई चित्त बुझेन, उहाँहरूले आवाज उठाउनु भयो, त्यसलाई नै हस्तक्षेप गरेर गोली हान्नुपर्छ ताकि ताकि निधारमा होइन। यो त अब जस्तो तपाईँको ठ्याक्कै भनिहाल्नु पर्दाखेरि हिजोको इतिहासमा तिन कुने घटना भन्नुहोस् होइन, तपाईँको बालकुमारी घटना भन्नुहोस्, ड्याङ ड्याङ गोली हानेकै त्यो त देखेकै, त्यो मैले भनिरहनु पर्दैन, कसैलाई दोषारोपण लागेको जस्तो हुन्छ, त्यसलाई अर्को अर्थ नलागोस्, यसलाई तपाईँको प्रष्ट रूपमा बुझ्न जरुरी छ। मैले भन्न खोजेको कहाँनिर हो भने त्यो ती घटनाहरूको परिदृश्य हेर्दाखेरि त तपाईँको तर्साउने हिसाब त देखाएकै हो नि त होइन। त्यतिखेर सरकार पनि उहाँहरू नै हुनुहुन्थ्यो होइन, अरू त थिएनन्। त्यतिखेर तर्साउनलाई दुई चारजना मान्छे मार्दाखेरि हुन्छ, तर्सिहाल्छन्, भागिहाल्छन् भन्ने हिसाबले गरेको देखिन्छ। तर त्यसले 23 र त्यही घटना जस्तो 23 र 24 को घटनाले मोड अर्को लियो। यो चाहिँ हुँदैन, हामी सहँदैनौँ है। जस्तो बालकुमारी घटना छामछुम बनाइयो, मान्छे ताकी ताकी हानेकै हो होइन, होइन त्यहाँ कुनै झडप भएको थिएन, त्यहाँ कुनै गोली हान्नुपर्ने अवस्था थिएन, गोली कुन अवस्थामा चल्छ होइन भन्ने कुरा सबैलाई थाहा छँदैछ। अहिलेको जनता त्यति लाटा छैन होइन। त्यो भएको हुनाले त्यो त्यसरी दबाउन खोजिएको थियो, तर 23 र 24ले त्यो मानेन, त्यो नमानेको अवस्था हो। र अब 23मा त्यो घटना घटिसकेपछि 24मा कतिपय कुरामा अब 24को पनि मेरो माग चाहिँ के हो भने अब जसरी 23मा यसरी अनुसन्धान भयो, आयोग गठन भयो, त्यसरी नै 24को पनि आयोग गठन हुनुपर्छ। कसले गरेको हो त्यसको पनि पर्दाफास भएर कानुनलाई एउटा खालको सहयोग गरेर कानुनको दायरामा तिनीहरूलाई लिएर सफाइ पाउने छ भने कानुनले सफाइ दिने हो, अहिले हामीले भन्ने होइन, होइन होइन उहाँ कानुनले दोषी करार गर्छ भने कानुन बमोजिम उहाँहरूले सजाय पाउनुपर्छ भन्ने मेरो माग पनि हो। किनकि म यो देशको नागरिक हो, एउटा पार्टीको जिम्मेवार सदस्य पनि हो होइन, पेसाले कानुन व्यवसायी पनि हो। त्यो हिसाबले पनि मैले एउटा खालको आह्वान गरेँ। यसलाई यो त्यो बहानामा फेरि जनतालाई गुमराहमा राखेर फेरि जनतालाई दुःख दिने यो आन्दोलन यो त्यो यो चाहिँ बुद्धिमानी र यो नेतृत्वदायी भूमिकाभित्र र कानुनलाई उहाँहरूले नै भनेका कुरालाई चाहिँ कानुनी राज्य मान्नुपर्छ, विधिको शासन मान्नुपर्छ भन्ने कुरालाई प्रतिरक्षा नगरिकन त्यसलाई उल्टै दबाउने काम हुन्छ। त्यो भएको हुनाले सबैजना सतर्क रहन, सजग रहन, कानुनलाई सहयोग गर्न। अहिले कहीँ केही भएको छैन, उहाँ निर्दोष हुनुहुन्छ। कानुनले यदि निर्दोष ठहराउँछ भने उहाँ सफा भएर आउनुहुन्छ, उहाँले सफाइ पाएर आउनुहुन्छ होइन। उहाँ लगायत अब यो त्यो भएको हुनाले यो त्यो बहानामा अहिले काहीँ केही गरिरहनु पर्ने होइन, फेरि जनता झुक्याइरहनु पर्ने, जनतालाई फेरि दुःख दिएर लाठी खुवाइरहनु पर्ने आवश्यक छैन।
जस्तो पर्छन् भन्ने कुरा तपाईँ कानुन व्यवसायी भएको हकमा पनि स्पष्ट पारिदिनुहोस्।
त्यो उहाँले अहिले यहाँले भन्नुभयो नि, त्यो व्यक्तिलाई तोकेर गृहमन्त्रीज्यूलाई उहाँले नाम लिस्ट यसरी यति 100 जनाको तयार गर्नुभएको छ भनेर भन्नुभयो, त्यो चाहिँ अलिकति गलत हुन जान्छ, त्यसरी नभनिदिनु होला। त्यो आयोगले बनाएको प्रतिवेदनको आधारमा होइन, उहाँ तपाईँको गृहमन्त्री भएको कारणले यसलाई अगाडि बढाउनुहोस् भनेको मात्रै हो।
प्रतिवेदनको कुरा मात्र नभएर नैतिकताको आधारमा पनि यो कुरा हुने भनिएको छ नि, जस्तो भ्रष्ट नेताहरूलाई पनि समात्ने भनेर 200 जनाको लिस्ट तयार भएको छ अरे।
एकछिन होइन, त्यो त लिस्ट तयार उहाँले गरेको होइन नि।
सामाजिक सञ्जाल तरङ्गित छ यो कुरा लिएर।
यहाँनिर म प्रश्न पार्न चाहन्छु, उहाँले व्यक्तिगत हिसाबले लिस्ट तयार गरेको होइन नि, पहिले नै त्यो भ्रष्टाचारको मुद्दाको फाइल पहिले नै तयार छ। त्यो अरू सरकार हुँदाखेरि त्यो फाइलहरू तपाईँको पावरको आधारले त्यसलाई ढिलो गर्नलाई थन्क्याएर राखिएको अवस्था हो। यसलाई प्रष्ट रूपमा भन्नुपर्दा त्यो चाहिँ फाइल अहिले मैले के अरे अगाडि बढाउँछु भनेर गृहमन्त्रीज्यूले जो गर्नुभएको छ त्यो कुरालाई चाहिँ सकारात्मक हिसाबले हेर्नुपर्छ। त्यो मात्रै गरेको हो, उहाँले व्यक्तिगत हिसाबले कसैलाई प्रतिशोधको भरमा त्यो गर्नु भएन। अलरेडी तपाईँको मुद्दा परिसकेको कुरालाई यो चाहिँ अगाडि बढाउनु भनेर निर्देशन दिनु उहाँको कर्तव्य काम हो।
अरू कसैले गर्न नसकेको उहाँले गरे होइन त?
हो होइन, त्यो गर्नुपर्ने नै हो, जसले गरे पनि गर्नुपर्ने हो, त्यही गर्नुपर्ने काम गर्नुभयो उहाँले होइन।
राजसभाको सरकारले गर्यो।
यति मात्रै बुझौँ क्या, धेरै नबुझौँ, धेरै यसलाई बढाइ चढाइ गर्नु जरुरी छैन। उहाँले यो गर्नुपर्ने काम, पेन्डिङमा रहेको काम हो, नसकेको भन्ने भएन क्या, त्यो नगरिएको हो क्या।
अरूले गर्न नसकेको काम उहाँले गर्यो, नगरिएको काम डराएर नगरेको हो कि अगाडिको सरकारले?
त्यो नसक्ने भए सुन्नु सुन्नु चाहेर नगरेको क्या, ए त्यो नगर्न सक्ने ठाउँै होइन। गृहमन्त्री भनेको जुनै पनि मन्त्रालयका मन्त्रालय पदहरू हुन्छ नि, नगर्न सक्ने भन्ने कुनै पनि छ हुँदैन क्या। त्यो ठाउँ भनेको गर्न सक्ने ठाउँ हो, गर्न सक्ने ठाउँमा गएर पनि उहाँले चाहेर उहाँहरूको स्वार्थ पूर्ति गर्नका लागि, उहाँहरूको आसेपासे जोगाउनका लागि नगर्नु भएको हो क्या, सिधा कुरामा भन्नुपर्दा। अहिले चाहिँ सबैलाई नियम कानुन बराबरी हुनुपर्छ होइन। चाहे अब त्यहाँ चाहिँ अब म नै छु या सुदन गुरुङै ल गृहमन्त्रीज्यूकै नाम छ भने पनि अगाडि बढाउँछु भन्दा त हिम्मत हो नि त होइन। उहाँले त्यो गर्नु भएको छ, त्यो अर्थमा चाहिँ राम्रो छ होइन। उहाँकै नाम छ भने पनि उहाँ म कारवाहीको भोगी हुन्छु भनेर अगाडि बढाएको हो नि त फाइल।
होइन र है। जसले जसरी दोषारोपण व्यक्तिगत हिसाबले गरेको छ होइन, म त्यो प्रश्न पार्न चाहन्छु क्या उहाँलाई लगायत अब जस्तो हर्क साम्पाङलाई जसरी बाहिरबाट भनिएका कुराहरू यदि त्यस्तो खालको हो भने र मुद्दा परेर अनुसन्धान हुन्छ र दोषी करार हुन्छ भने जसले भए पनि तपाईँको कानुन बमोजिममा सजाय भोग्नुपर्छ। दोषी छ भने, छैन भने सफाइ पाएर मजाले बाहिर निस्केर जनतासँग आउनुपर्छ र घुलमिल हुनुपर्छ भन्ने कुरा हो। अब यो कुरालाई त्यत्रो ठुलो इस्यु बनाइरहनु जरुरी छैन, हुनुपर्छ। यो चाहिँ तपाईँको अझै पनि म आह्वान गर्न चाहन्छु, यी जति पनि बलात्कारका घटनाहरू जसरी दबाइएर राखिएको छ अहिले हालसालै भएका होइन र पहिले भएर दबाइएर राखेका ती फाइलहरू पुरै तपाईँको चाहिँ कार्यान्वयनतिर लानुपर्छ। यो सम्बन्धित निकायको पनि ध्यान आकर्षण गराउन चाहन्छु र स्वयं सम्माननीय के अरे
प्रधानमन्त्री।
प्रधानमन्त्रीज्यूलाई र तपाईँको माननीय गृहमन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। त्यो भएको हुनाले जति पनि जहाँ जसरी जुन जुन निकायमा फाइल पेन्डिङ छन् ती फाइलहरूलाई उजागर गरेर अगाडि बढाउँदा हुन्छ। त्यो यहाँले भने जस्तो 100, 200, 300 जति पनि हुनसक्छ, हजार हजार जति त्यो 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 सङ्ख्या त्यहाँ फाइल जति छ, नभएकालाई फेरि छ भने फेरि अर्को नयाँ दर्ता गर्नुपर्ने पनि हुनसक्छ।
त्यो सङ्ख्या अझै माथि पनि बढ्न सक्छ।
त्यसको लागि हामी पनि छौँ होइन, सहयोग गरौँला होइन, हामी पनि खोजौँला, डाटा खोजौँला नि त होइन, डाटाको भरमा कानुनलाई सहयोग गरौँला होइन, मन्त्रालयलाई सहयोग गरौँला। नयाँ दर्ता गर्ने छन् भने पुराना जति चाहिँ डाङडुङ निकालेर होइन, जनताको यो मनोभावनामाथि जसरी खेलवाडी गरिएको छ होइन, जसरी झुक्याएर राखिएको छ होइन, यी बलात्कारका फाइल चाहिँ डाङडुङ खोल्नु पऱ्यो, भ्रष्टाचारको फाइल पनि खोल्नु पऱ्यो, परेका मुद्दाहरूको नपर्ने नयाँ मुद्दाहरूको पनि होइन मुद्दा हालेर अगाडि बढाउनु पऱ्यो। यो बढाउनै पर्छ, चाहे जोसुकै होस् क्या, चाहे तपाईँ र म नै किन नपरौँ क्या। यो देश र जनताले धेरै दुःख पाइसक्यो क्या, यो अति भयो, हामीले पनि कारबाहीको भोगीमा जानुपर्छ त्यस्तो छ यदि भने। तर मैले भन्न खोजेको कहाँनिर भने क्लियर भएर नेपाललाई एकदम जसरी प्रकृतिले सुन्दरता दिएको छ नि, त्यसरी नै हाम्रो मनभित्रैदेखि सुन्दरता अगाडि आउनु पर्यो क्या होइन। कानुनी रूपमा पनि हामी क्लियर हुनु पर्यो, सफा हुनु पर्यो होइन। हामी जनताको सामु एक दिन यही कुरा गरौँ न, एक दिन प्रकृतिले हामीलाई लिएर जान्छ क्या, हामीलाई जन्म दिएको हो, हामी आजीवन कोही पनि होइन। एक दिन मर्नु छ, किन तितर बितर, किन चाहिँ तँ छाड म छाड, किन चाहिँ म ठुलो तँ सानो, सबै सम्मान भएर बाँच्न पाउँदाखेरि राम्रो हुँदैन र? यति बुझ्नु जरुरी छ। त्यो भएको हुनाले कानुनी रूपमा दोषी जो जो छन् त्यसलाई कारवाही हुनुपर्छ र सामाजिक सञ्जाल र जनताको मनोभावनामा जसलाई दोषी देखिएको छ त्यसले हुँदैन, कानुनले दोषी ठहराउँछ भने चाहिँ कारवाही हुनुपर्छ र जनताको नजरमा दोषी भएकोलाई कानुनले, यदि कानुनले दोषी ठहराएन र सफाइ दिएको छ भने सफाइ दिनुपर्छ। भनेको मतलब क्लियर भएर बाँच्न पाउनुपर्छ क्या। यो मेरो देशको नागरिक जो जो भए पनि सफा भएर बाँच्न पाउनुपर्छ। मैले यति आह्वान गरेँ र कुनै पनि नेपाली नागरिक कुनै पनि विभेदको शिकार हुनु हुँदैन, कुनै पनि नेपाली नागरिक कुनै पनि कानुनको विभेदमा पर्नु हुँदैन, कसैलाई कानुनले कसैलाई काखा, कसैलाई लाखा, कसैलाई पाखा गर्नु हुँदैन। यति मैले निवेदन गर्न चाहेँ। त्यो भएको हुनाले अहिले जहाँ जहाँ जे जे भइरहेको छ यो तपाईँको आफ्नो स्वार्थ पूर्ति गर्नको लागि मात्रै हो। अब यो हुनुपर्छ, सबै क्लियर हुनुपर्छ, सबै सफा हुनुपर्छ, सबै जसरी हामीलाई प्रकृतिले चाहिँ तपाईँको सुन्दरता दिएको छ हाम्रो देश नेपाललाई, त्यस्तै हामी नेपाली चाहिँ सुन्दरता हुनुपर्छ मनभित्रैदेखि। हाम्रो मनमा केही छ भने पनि अब सफा गर्नुपर्छ, अब सफा हुनुपर्छ कानुनी रूपमा हर कोडबाट क्या, कानुनी कोडबाट होइन, वैचारिक कोडबाट। एक दिन मर्नु छ क्या, यति बुझे हुन्छ, एक दिन मर्नु छ। त्यो भएर कुनै पनि तरिकाको विभेदमा, कुनै पनि कानुनको विभेदमा, कुनै पनि ठुला बढाउँदा भनाउँदालाई बनाइएका विभेदमा कोही पनि नेपाली जनता पर्नु हुँदैन।
अहिले हामीसँग देशको राजनीतिक समसामयिक घटनाको विषयमा समीक्षा गर्नको लागि हुनुहुन्थ्यो कानुन व्यवसाय साथसाथै संस्कृति पार्टीका सदस्य इन्द्रबहादुर कालीकोटेजी। इन्द्रजी, समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई आभार प्रकट गर्न चाहे, धन्यवाद ज्ञापन गर्न चाहन्छु।